म यस ब्रह्माण्डको पिता, माता, आश्रयदाता र पितामह पनि हुँ। म नै जान्न योग्य ज्ञेयवस्तु तथा शुद्धिकारक ओमकार हुँ र ऋग्वेद, सामवेद अनि यजुर्वेद पनि मै हुँ। भगवान कृष्ण यो श्लोकमा भन्नुहुन्छ, यो सारा विश्व ब्रह्माण्डको कारक तत्त्व मै। कारक तत्त्व जसलाई वेदान्तको भाषामा ब्रह्म भनिन्छ। ब्रह्म भन्नु र कृष्ण भन्नुमा फरक के छ भने ब्रह्म निरञ्जन हुन्छ, निराकार हुन्छ, त्यसलाई देख्न छुन केही गरी पनि सकिँदैन, त्यसलाई निराकार निरञ्जन ब्रह्म भनिएको छ। र कृष्ण भन्नासाथ सशरीरमा हुनुहुन्छ, त्यसकारण यो शरीरमा देखिने या देख्न मिल्ने छुन मिल्ने यस्तोलाई सगुण ब्रह्म भनिन्छ। अतः यो विश्व ब्रह्माण्डको कारक तत्त्व, मूल तत्त्व जसबाट सबै कुरा निस्कन्छ, त्यसलाई विज्ञानमा ऊर्जा भनिन्छ, एनर्जी भनिन्छ। त्यो एनर्जीबाट नै सबै कुरा निस्कन्छ र त्यही एनर्जीको पनि मूलमा, याद राख्नुहोस्, त्यो एनर्जीको पनि मूलमा चैतन्य, चैतनशील ऊर्जा छ। त्यही चैतन्यशील ऊर्जालाई ब्रह्म भनिएको छ। अतः भगवान कृष्णले यो सारा सृष्टिको कारक तत्त्वको रूपमा आफूलाई भनिरहँदा उहाँको शरीरलाई बुझ्ने होइन कि उहाँको मूललाई, यो शरीरको पनि मूललाई बुझ्दा त्यो ब्रह्म तत्त्व नै हो। अब गजबको कुरा के छ त भन्नाले वेदमा एउटा वचन छ, मन्त्र छ, अहम ब्रह्मास्मि। के रे? अहम ब्रह्मास्मि, अर्थात् जसको कारण यो सारा सृष्टि बन्छ र जसमा सारा सृष्टि विलय हुन्छ, त्यो ब्रह्म, त्यो परमात्मन, त्यो ईश्वर, त्यो मै। यस अर्थमा हामी सबै ब्रह्म भएको कारण हामी सबै पनि कृष्ण नै हौँ। गाह्रो भयो, हामी कसरी कृष्ण भयौँ? म त केटी मान्छे। कतिलाई त्यो लाग्दो होला, हामी कसरी कृष्ण भयौँ, उहाँ त भगवान, हामी नादान, कसरी भयौँ? यसलाई उदाहरणबाट बुझ्नुपर्छ। हामीले भोजन गर्छौँ नि, त्यो भोजन गएर पचिसकेपछि आची भएर निस्कन्छ बाँकी भाग। भोजन त बासमती पऱ्यो भने त हर हर बास्ना आउँछ, तर त्यो कन्भर्ट हुँदाखेरि दुङ दुङ त्यो गनाउने आछी भएर निस्कन्छ, आची, राइट? अब कहाँ बासमती चामल, कहाँ बासमती आची, ठ्याक्कै कन्भर्सनमा उल्टो भयो। एउटा बास्ना आउने, त्यही बास्ना आउने पेटबाट गुज्रिएपछि दुङ दुङ त्यो गनाउने बासमती आची भयो, राइट? अब भात भनेको त धेरै काम लाग्ने चिज भयो, आची भनेको त कामै नलागेर त्यसलाई फाल्ने हो, फ्लस गरेर पठाउने हो। तर त्यही आचीले यदि बायोग्यास प्लान्ट पायो भने त्यो आची जो सबभन्दा काम नलाग्ने आची के बनिदिन्छ? ऊर्जा बनिदिन्छ, बिजुली बनिदिन्छ। झाल्ला बल्छ हौ चिम, के बोले? मेरो आची बोले। अब यसरी बुझ्नुहोस् यसलाई कि आची जस्तो सबभन्दा थोत्रो काममै नलाग्ने घृणास्पद लाग्ने कुरा यदि मौका पायो भने, अवस्था पायो भने, अवसर पायो भने बिजुली बन्दो रहेछ, उज्यालो, प्रकाश। अब प्रकाशै त परमात्माको स्वरूप हो। भनेको मतलब हरेक आची पनि बिजुली हो, यसमा शङ्का छ? हरेक आची बिजुली हो, तर आची डाइरेक्ट बिजुली होइन, त्यो बिजुलीमा कन्भर्ट गर्न सकिन्छ, त्यसको लागि बायोग्यास प्लान्ट चाहिन्छ। त्यस्तै हामी जम्मै मान्छेहरू आची हौँ, खालि दुःखको दुर्गन्ध मात्रै आइरहने, गुनासोको दुर्गन्ध मात्रै आइरहने, पीडाको दुर्गन्ध मात्रै आइरहने, कन्फ्युजनको दुर्गन्ध मात्रै आइरहने, हामी सबै आची हौँ। तर यो आचीले एउटा अवसर पायो भने, एउटा मौका पायो भने यही आची जस्तो गनाउने मान्छे नै बुद्ध पुरुष बन्ने हो, मुक्त पुरुष बन्ने। त्यसकारण मूलतः हामी जम्मै कृष्ण हौँ, तर कस्तो कृष्ण? आची टाइपको भयौँ क्या। या हाम्रो वेदना, व्यथा, कन्फ्युजन यानि मनोवृत्तिको कारणले गर्दा हामी आची भयौँ। त्यसकारण पतञ्जलिको योग सूत्रमा के छ त? योगश्चित्तवृत्ति निरोध तदा द्रष्टु स्वरूपे अवस्थानम। योग भनेको चित्तका सारा वृत्तिहरू, जो मनका चञ्चलताहरू स्वाट जिरोमा गइदिन्छ। त्यो बेला तदा द्रष्टु यानि जो साधक हो स्वरूपमा फर्कन्छ। स्वरूप भनेकै त्यही ब्रह्म स्वरूपमा, ईश्वर स्वरूपमा फर्कन्छ। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा, यो सारा ब्रह्माण्डको कारक तत्त्व ब्रह्म हो, ईश्वर हो, या यो प्रसङ्गमा कृष्ण हो। तर त्यो कृष्ण हामी पनि हौँ, त्यो कृष्ण तिमी पनि हौ, हामी पनि हौ, सबै हुन्। तर कस्तो कृष्ण? आची जस्तो कृष्ण, गनाउने कृष्ण। अब यो गनाउने कृष्णलाई जाज्वल्यमान हुने कृष्ण, साँच्चैको कृष्ण बनाउनु छ भने के गर्नु पर्यो रे? त्यसको लागि एउटा अवसर चाहियो। त्यही अवसरको नाम साधना हो, कन्डिसन। साधना भनेकै त्यो अवसर हो, त्यो कन्डिसन हो, त्यो अवस्था हो कि साधनामा मान्छे तप्दा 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 यो गन्ने आची, गनाउने आची झलल्ल बल्ने बिजुली बनिदिन्छ। आचीको हकमा बायोग्यास प्लान्ट भनेको उसको लागि साधना हो, किनकि बायोग्यास प्लान्ट भित्रबाट गुज्रिनु भनेको उसको लागि त्यो साधनाको समय हो। त्यसकारण मान्छे पनि साधनाको माध्यमबाट ऊ पनि कृष्ण नै बन्ने छ, भक्त भगवान बन्ने छ। तर कन्डिसन के त? साधना, निरन्तर साधना, कहिलेकाहीँ गर्ने साधना होइन, निरन्तर साधना, निर्विकल्प साधना, सबै विकल्प छोडेर गरिने साधनाले अन्ततः आची जस्तो मान्छेलाई कृष्ण जस्तो बनाइदिन्छ। नम्बर 1। नम्बर 2, यहाँ म शुद्धिकारक ओमकार हुँ र ऋग्वेद, सामवेद अनि यजुर्वेद पनि मै हुँ भन्नुभएको छ कृष्णले। र यसको अर्थ ओमकार। ओमकार भनेको के हो त भन्नाले हामीले गहिरो श्वास तानेर जब हामी ओमको ध्वनि निकाल्छौँ, ओ पुरा गहिरो श्वास तान्यो अनि ओम गर्दै जब हामी ध्वनि निकाल्छौँ त्यो बेला दुई कुरा घट्छ। अहिले हामी जम्मै आची जस्तो कृष्ण, काम नलाग्ने कृष्ण, किनकि हामी गनाउँछौँ, दुःखको गन्ध छ हामीसँग, पीडा र दर्दको गन्ध छ हामीसँग। भगवान्सँग चाहिँ दुःख भन्ने हुँदैन, पीडा हुँदैन, दर्द हुँदैन। अनि यो पीडा र दर्दबाट बाहिर आउनको लागि एउटा कन्डिसन चाहिन्छ। त्यो कन्डिसन भनेको साधना भन्यौँ। अनि त्यो साधना भनेको ओमकारको साधना यहाँ लक्षित गरिएको छ। ओमकारको साधना, ओमकारको साधना नै किन त भन्नाले जब हामी सामान्य अवस्थामा रहन्छौँ, अर्थात् हामी मान्छेकै अवस्थामा रहँदा मान्छेको त आफ्नो शारीरिक रोग पनि छ, मानसिक समस्या पनि छ, दाइभाइबाट पनि समस्या आउँछ, विदेशबाट पनि समस्या आउँछ, सबैतिरबाट समस्याबाट हामी आक्रान्त भइरहेका हुन्छौँ। मान्छेहरू समस्या ठोकिने ठाउँ उसको मन छ। अनि यसरी समस्या आइरहँदा, नेगेटिभ कुराहरू आइरहँदा दिमागले केमिकल रिलिज गरिरहेको हुन्छ, निकालिरहेको हुन्छ, जसले तपाईँलाई दुःखको अनुभूति दिन्छ। त्यसलाई कार्टिजोल भनौँ। त्यस्ता 6वटा केमिकलहरू छन्। प्रमुखमा चाहिँ कार्टिजोल, जसलाई स्ट्रेस हर्मोनको ग्रुप भनिन्छ, जसले तनाव बनाइदिन्छ, त्यो तनाव नै दुःखको रूप बनिदिन्छ। अनि त्यो तनावग्रस्त भइरहँदा मनमा पनि नकारात्मक कुरा खेलिरहेको हुन्छ। तर जब यो ओमकार जपिन्छ उचित तरिकाले, लय मिलाएर, विधि पुर्याएर, त्यो जप्दै जाँदा हाम्रो श्वास स्लो हुँदै जान्छ। याद राख्नुहोस्, हामीले एक मिनटमा 12 देखि 20 पल्ट श्वास तान्ने र छोड्ने गर्छौँ। सामान्य मान्छेले कसैले 12 पल्ट, कसैले 20 पल्टको बिचमा श्वास तान्ने र छोड्ने गरिन्छ। यो 12 देखि 20 पल्ट श्वास यदि हामीलाई अझै थप डर लाग्यो, थप हामी आक्रान्त भयौँ, भयभीत भयौँ भने यो श्वास अझै बढ्छ। 20 को ठाउँमा 30, 40 पनि पुग्छ, मुटु ढुकढुक गर्छ। त्यो बेला झन् बढी नेगेटिभ विचार आउँछ। अनि जब हामी शान्त हुन्छौँ, आनन्दित हुन्छौँ, प्रेमिल हुन्छौँ, त्यो बेला यो 12 देखि 20 मा चल्ने सास 10मा आएर बसिदिन्छ, 8मा आएर बसिदिन्छ, यानि श्वास स्लो डाउन हुँदै जान्छ। अनि श्वास स्लो डाउन हुनासाथ ब्रेनको सेन्ट्रल नर्भस सिस्टमको दुईवटा पाटो, जसलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टम भनिन्छ। हामी आत्तिँदाखेरि सिम्प्याथेटिक नर्भस सिस्टमले काम गरिरहेको हुन्छ। जब हामी शान्त आनन्दित हुन्छौँ, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले काम गर्छ। अनि यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा के हुन्छ? श्वास स्लो हुन्छ। अब यो ओमकारकै बहानामा यसलाई बुझौँ। जब तपाईँ ओमकार गर्नुहुन्छ, घडी हेर्नुहोस् त, घडी हेरेर ल सबैले घडी हेरेर एकचोटि सास तान्नुहोस् त, घडी हेरेर है, गहिरो सास तान्नुहोस् पहिला। अब ओ ओके, कति सेकेन्ड लाग्यो एउटा ओमकारमा? 20 देखि 25 सेकेन्ड है। त्यसो भनेको एक मिनटमा तपाईँको दुईपल्ट गर्नुहुन्छ, लगभग दुईपल्ट। तपाईँको श्वास 2 देखि 2.5 पल्ट मात्रै भयो, जबकि यो 12 देखि 20 पल्ट हिँड्ने श्वास स्वाट घटेर कहाँ आयो? 2 देखि 3 पल्ट म्याक्सिमम। यो श्वास स्वाट घटेर 2 देखि 3 पल्ट आउन साथ नै अब तपाईँको मस्तिष्कको जुन सिस्टम छ, सेन्ट्रल नर्भस सिस्टमको सिस्टम छ, अब प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुँदै जान्छ। त्यो केमिकल जसले तपाईँलाई रिल्याक्स बनाउँछ, मुड रेगुलेट गर्छ, जसलाई सेरोटोनिन भनिन्छ, यो बेला सेरोटोनिन निस्कन्छ। अनि शान्त भयो, मुड ठिक भयो। फेरि मान्छेले यसरी म शान्त हुँदै गएँ भने, म शान्त, मेरो मन शान्त हुँदै गयो भने, अनि एउटा बिन्दुमा गएर यो शान्तिको पराकाष्ठामा मन ठ्याक्कै खाली भइदिन्छ। तपाईँले घडी लगाएर एक घन्टासम्म ओमकार गर्नुहोस् त, जसरी एक घन्टा ध्यान गर्नुहुन्छ नि, ल म एक घन्टा अरू केही गर्दैन, केवल ओमकार गर्छु, केही गर्दैन, म ओमकारकै मात्र साधना गर्छु एक घन्टासम्म। यसरी एक घन्टा घडी लगाएर ओमकारको साधना गर्नुभयो भने त्यो एक घन्टाको एन्डमा जब तपाईँले ओमकारको साधना पनि छोड्नुहुन्छ, छोडिन्छ, छोड्नु पनि पर्यो, त्यसपछि तपाईँले केही नगर्नुहोस्, ठ्याक्कै मन खाली भएको अनुभूति हुन्छ। त्यसपछि मनमा विचारै छैन, केवल गहन शान्ति हुन्छ। अब यसरी मन लामो समयसम्म यो शान्तिमा टिकिरह्यो भने, यो रिक्ततामा, यो खालीपनमा, जसरी तपाईँले ग्लासको पानी पोखाइदिनु भयो भने पानीभन्दा महत्त्वपूर्ण कुरा के? हावा, वायु। त्यो वायु आएर त्यहाँ भरिन आउँछ, पानीभन्दा पनि महत्त्वपूर्ण, किनकि मैले पानी फालिदिएँ। त्यस्तै मैले विचार फालिदिएपछि यो ओमकारको माध्यमबाट जब मेरो विचार रिक्ततातिर जान्छ, खालीपनतिर जान्छ, अनि त्यहाँ के हुन आउँछ? बिल्कुल खाली ठाउँमा अनि त्यहाँ चुम्बकीय शक्ति, जसरी खाली भ्याक्युममा के हुन्छ? चुम्बकीय पावर हुन्छ, त्यसले चारैतिरको कुरा तान्छ। त्यस्तै चारैतिरको ज्ञानहरू, वेभहरू, तरङ्गहरू अनि मैतिर खिचेर आउँछ, जसले मलाई ज्ञानले परिपूर्ति गरिदिन्छ। यसलाई फेरि पनि बुझौँ, या पानीलाई फालिदियो भने हावा आएर बस्छ, यो त सबैले बुझेको कुरा। तर हावालाई पनि भ्याक्युमले तानिदियौँ भने त्यहाँ के हुन्छ? चुम्बकीय शक्ति उत्पत्ति हुन्छ। अनि त्यसको काम के हो? चारैतिरको कुरा तान्ने। त्यस्तै हाम्रो मन बिल्कुलै खाली भएपछि त्यहाँ परमात्मा आएर बसिदिन्छ भन्ने पनि भयो, त्यहाँ भगवान आएर बसिदिन्छ, त्यहाँ कृष्ण आएर बसिदिन्छ भन्ने पनि भयो, अथवा त्यहाँ चारैतिरको ब्रह्माण्डीय जुन ज्ञान हो त्यो रिक्तता जहाँ छ त्यहाँ तानेर। यही कुरा भगवानले यहाँ कसरी व्याख्या गर्नुभयो भने, म यस ब्रह्माण्डको पिता, माता, आश्रय, दाता र पितामह पनि हुँ। म नै जान्न योग्य ज्ञेय वस्तु र शुद्धिकारक ओमकार हुँ र ऋग्वेद, सामवेद अनि यजुर्वेद पनि मै हुँ। अब ज्ञानको, शास्त्रीय ज्ञानको मूल आधार नै वेद हो। वेद सबै ज्ञानको आधार, जसमा ऋग्वेद, सामवेद, यजुर्वेद, त्यसमा उपवेदहरू छन्। अनि यी सबै वेद भनेको ज्ञान, अनि त्यो ज्ञानैमा टेकेर जीवन जीवन सरल सहज बन्ने हो। यहाँ भगवानले के भन्नुभएको छ भने ओमकार पनि मै हुँ। जब तपाईँले ओमकारको साधना सिद्ध गर्नुहुन्छ त्यो बेला रिक्तता जुन बन्छ तपाईँको चित्तमा, हो त्यो रिक्ततामा, त्यो खाली ठाउँमा आएर अनि सामवेद पनि त्यहीँ आएर भरियो, ऋग्वेद पनि त्यहीँ आएर भरियो, हो यजुर्वेद पनि त्यहीँ आएर भरियो। ज्ञान, ब्रह्माण्डभरि ज्ञान। अनि ब्रह्माण्डभरि ज्ञानको कुरालाई अलिकति हामीले व्यावहारिक भाषामा बुझ्दा धेरैपल्ट दिएको उदाहरण फेरि दोहोऱ्याएँ। जसरी तपाईँको कोठामा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ रेड नेपालको वेब पनि आइरहेको हुन्छ, अल इन्डियाको वेब पनि आइरहेको हुन्छ, चारैतिरको वेबहरू आइरहेको हुन्छ तपाईँको कोठामा। संसारभरका टेलिभिजन पनि वेबको रूपमा यात्रा त गरिरहेकै छ। अब त्यो यात्रा गरिरहेको वेबलाई प्रकट गर्नको लागि एउटा यन्त्र चाहियो, रेडियो टेलिभिजन यन्त्र चाहियो, अनि त्यहाँ ट्युनिङ गर्नु पर्यो। अनि त्यसपछि कोठामा आइरहेको वेबहरू अटोमेटिकल्ली प्रकट हुन थाल्छ। जस्तै हामीले वाइफाई जोड्दा त्यो वाइफाई पनि त वेब हो नि, अनि के गर्छ, सबै स्टेसन्सहरू क्याच हुँदै जान्छ। त्यो वाइफाई नजोडेसम्म, त्यो वेब तपाईँकोमा लिङ्क नभएसम्म तपाईँको मोबाइल भनेको के हो त भन्नाले भाँडो मात्रै हो, सिसा मात्रै हो, स्क्रिन मात्रै हो। त्यो स्क्रिनमा दुनियाँभरको ज्ञान आउन सक्छ। दुनियाँभरको इङ्ग्लिस भाषा चाहियो कि नेपाली भाषा चाहियो कि हिन्दी भाषा चाहियो कि या कुनै पनि भाषा त्यहाँ आउन सक्छ, कुनै पनि नलेज त्यहाँ आउन सक्छ। तर त्यसको लागि के हो, वेबले जोड्नु पर्यो, वाइफाईले जोड्नु पर्यो। त्यस्तै जब हामी यो ओमकारको माध्यमबाट मनलाई रिक्त बनाइदिन्छौँ त्यो बेला तपाईँले वेद चाहिँ किताब पल्टाएर वेद पढ्नु पर्दैन, वेद त्यहाँ घट्छ। Can you imagine it? त्यो पढेर आउने वेद भनेको त्यो त सेकेन्डरी नलेज भयो। कसैले देखेको सत्यलाई मसम्म आउँदाखेरि जसले लेखे, जसले भने, जसले जाने, उनीहरूको लागि फर्स्ट ह्यान्ड नलेज हुन्छ वेद। तर मैले त्यो किताब पढ्दाखेरि सेकेन्ड ह्यान्ड नलेज हुन्छ मेरो लागि, किनकि मेरो लागि त्यो अनुभूति होइन, कसैको अनुभवलाई मैले पढेको मात्रै हो। त्यसकारण पढेको वेदले मेरो जिन्दगीलाई रूपान्तरित गर्दैन।
अनि कस्तो वेदले गर्छ त भन्नाले त्यो वेद यहाँ जन्मिनु पर्यो क्या भित्र। वेद भनेको ज्ञान, अनि ज्ञान जन्मिनुको लागि मन रिक्त हुनु पर्यो। मन रिक्त हुनुको लागि यहाँ एउटा उपायको रूपमा शुद्ध कारक ओमकार मै हुँ, जसले तपाईँलाई तपाईँको अशुद्ध मनलाई शुद्ध बनाइदिएको छ। अनि यो शुद्ध बनिसकेपछि त्यसमा घट्ने ज्ञान, त्यो वास्तविक वेद तपाईँ भित्रबाट आएको वेद। त्यसकारण कतिपय ज्ञानीहरूले अक्षर लेख्न पढ्न पनि नजानेकाहरू मुक्त पुरुष बनेका छन्। सो यो गजबको अद्भुत कुरा छ। पतञ्जलि योग सूत्रमा परमात्माको लागि, अब परमात्मा त हामी चिन्दैनौँ, किनकि परमात्मा निरञ्जन निराकार हुनुहुन्छ। ईश्वर हामी चिन्दैनौँ, भगवान हामी चिन्दैनौँ। यो जति पनि भगवानका मूर्तिहरू, कृष्ण लगायत जति पनि मूर्ति बनाएका छन्, त्यो जम्मै चाहिँ आफ्नो धर्म आस्था श्रद्धा अनुसार उनीहरूले बनाएको सिस्टम अनुसार यो प्रतीकको रूपमा बनाएका छन्। अनि यो प्रतीक भनेको त सिम्बल मात्रै हो। जसरी चाहिँ हामीले प्रेमको लागि प्रेम भन्ने त देखिँदैन, प्रेम पनि भगवान जस्तै निरञ्जन छ, निराकार छ, अनुभव गर्न सकिन्छ तर देख्न सकिँदैन, छुन सकिँदैन प्रेमलाई। तर कुरा गर्दाखेरि त प्रेमलाई बताउनु पर्यो भने हामी के गर्छौँ त भन्नाले यसरी चाहिँ यसो गर्छौँ है। यो भनेको के त भन्नाले हार्टको चिन्ह बनाएर सिम्बल बनाएको। ए प्रेम भनेको चाहिँ त्यो कति 4-5 इन्च जति होला भन्नु त भएन, यो प्रेमको साइज हो, त्यो त सिम्बल हो, राइट। त्यस्तै यो भगवानहरू जति पनि साकार भगवान बनाएका छौँ, यही हो प्रेमको सिम्बल जस्तै हो है, यो सिम्बल बनाएका हुन्। वास्तविक भगवान भनेको तपाईँ भित्र नै तपाईँले रियलाइज गर्नुपर्ने जब तपाईँ रिक्त हुनुहुन्छ। त्यसकारण पतञ्जलिले योग सूत्रमा के भनेका छन् भने तस्य वाचक प्रणव। त्यहाँ भगवानको व्याख्या पनि गरिएको छ अगाडिको सूत्रमा, क्लेश कर्म विपाकाशयैर परामृष्ट पुरुष विशेष ईश्वर। यानि जोसँग क्लेश भनेको कुनै दुःख र दुःखको कारक तत्त्व केही पनि छैन। कर्म विपाक, कर्म विपाक भनेको जसलाई कर्म गरेर पनि त्यो कर्मको कर्म बन्धन बन्दैन। अनि आशय जसको कुनै इच्छा, निजी इच्छा केही पनि हुँदैन, त्यस्ता चेतना विशेषलाई के भनिन्छ? ईश्वर भनिन्छ। अनि त्यो ईश्वर चाहिँ को सबभन्दा नजदिक हामीले बुझ्ने ईश्वरको व्याख्या के हो त? तस्य वाचक प्रणव। प्रणव भनेको ओमकार। त्यो ईश्वरको सबभन्दा नजदिकको व्याख्या नै प्रणव हो। अनि त्यहाँ पनि भनिएको छ, सूत्र के छ त? तस्य वाचक प्रणव तत् जपस तदर्थ भावनम। यानि त्यो ओमकारलाई जप्नु, कसरी जप्नु? त्यसलाई भावना गरेर। के भावना गरेर? यो ईश्वर तत्त्व यही हो भनेर अनुभूति गरेर मैले ओम भनिरहँदा यो ओम, यो भाइब्रेसन जो ऊर्जा निर्माण भइरहेको छ, त्यो भाइब्रेसन, त्यो ऊर्जा नै ईश्वर हो भनेर भावना गरेर ओमकार जप्नु। गहिरो सास, जस्तो हामीले त त्यसरी नजपेको होला हौँ, गहिरो फेरि एकचोटि जपौँ त, गहिरो सास तानियो। अब ओम भन्दा यो भाइब्रेसन यही ईश्वर तत्त्व हो भनेर भावना गरेर हो। ओके, यसरी यो म ईश्वरसँग जोडिँदैछु, के को माध्यमबाट? यो भाइब्रेसनको माध्यमबाट भन्ने भावना गरेर यदि ओमकार तपाईँले कम्तीमा 1 घन्टा, बढीमा 2 घन्टा जप्नुभयो भने त्यो ओमकारको अन्त्यमा रिक्तताको अनुभूति हुन्छ। त्यो रिक्ततामा नै यजुर्वेदको ज्ञान, सामवेदको ज्ञान, ऋग्वेदको ज्ञान भनेका ती सबै ज्ञान त्यहीँ आएर अवतरित भइदिन्छ। जय होस्।